यानि कि हुक्का दादा। आज धेरै दिनपछि म आफ्नो फेसबुक लाइभमा आएको छु। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएका साथै स्वदेशमा रहनुभएका मेरा प्यारा प्यारा दर्शक महानुभावहरूलाई 10 औँला जोडेर म मणि राई हुक्का दादाको नमस्कार। र विशेष आज झम्का भेटमा चाहिँ विभिन्न सङ्गीतकर्मी या त कमेडीमा लागि पर्नुभएका जल्दो बल्दो सुख देब राई र हिरन राई टाईफिटिङ मामा मेरो फेसबुक लाइभमा निम्त्याउन गइरहेको छु। फर्स्ट अफ अल उहाँ टाईफिटिङ बाजेलाई मेरो फेसबुकमा चाहिँ इन्ट्री गर्न लागिरहेको छु। उहाँलाई स्वागत गर्नुहोस्, आउँदै हुनुहुन्छ। र अर्को होनहार व्यक्ति हुनुहुन्छ के भन्छ सुख देब राई, विभिन्न क्षेत्रमा आफ्नो प्रस्तुतिका साथ आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्दै राई भाषाबाट कमेडी र गीतहरू गाइसक्नु भएको छ। उहाँलाई पनि मेरो फेसबुक लाइभमा उपस्थित गराउन चाहन्छु। आउनुहोस्।
छिङथोङ चाचाङथोङ नमस्ते नमस्ते सम्पूर्ण हजुरहरूलाई नमस्ते।
टाईफिटिङ मामाबाटै जाओस् न त अब आफ्नो परिचय है, त्यसपछि सुख देब राई हुनुहुन्छ।
ल ल ल, आउनुहुन्छ। हेलो नमस्ते, सेवा सेवारो फ्याफुल्ला जोजोलोपा तासी देले झोरले है जति पनि आयो नि तेरीमा भुइँ सेलु आज अलग्गै हुन्छ। किन बोलाएको हुक्का दादा यहाँ?
म अब आजको झम्का भेटमा चाहिँ यसो खुसी हुनु पर्ने बाध्य छु, किनकि आफ्नो गाउँठाउँबाट दाइभाइहरू भेट भएको कारणले गर्दाखेरि मेरो फेसबुक लाइभमा चाहिँ एउटा इन्भल्भ गरेको हो। र त्यस सँगसँगै उहाँ सुख देब
होइन, म त अलिक होचो पो भएँ,
छैन होला, अलिकति अगाडि आउनुहोस् बरु, यहाँ बस्नुहोस् न, होइन बस्नुहोस्।
होचो भए जस्तो छु अलिकति स्प्रिङ लानु पर्ने। होइन होइन, तपाईँ यहाँ बस्नुहोस्।
ल केही आफ्नो परिचय दिनु होला हाम्रो सुखदेवजी।
ल यहाँ आउनु। स्प्रिङ हालेको छैन तल।
स्प्रिङ हालेँ मैले, आएँ है, चेकु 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 गर्दै आएँ है।
ल
आउनुहोस्,
अब हामी कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। जुन कि
गर्दै जानु,
हस्त नमस्कार, सेवा र सेवा फ्याफुल्ला जोजोलोपा तासी देले झोरले जति पनि फेसबुक लाइभमा उपस्थित हुनुहुन्छ हजुरहरूलाई म टाईफिटिङ बुढा बाजेको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म मेरो ओरिजिनल नाम हिरन राई हाङखिम। त्यस्तै गरी आज चाहिँ विशेष गरी तपाईँहरू माझमा हामी एउटा फुर्सदिलो एउटा साङ्गीतिक माहौल र एउटा जुन चाहिँ हाम्रो जम्काभेटको कार्यक्रम कलाकारहरूको कस्तो हुँदो रहेछ भन्ने कुरामा हामी आज रमाइलो गर्न तपाईँहरूसँग इन्टरटेनमेन्टको लागि आएका छौँ। जुन कि तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ देश विदेशबाट
माथि
ल बोल्दै जानुहोस् न, दर्शकहरू
ठोक्नुहोस् ठोक्नुहोस् दर्शकहरूलाई।
देश विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हाम्रो कमी कमजोरीहरूलाई लाइक कमेन्ट र तपाईँहरूले गल्ती भएछ भने तपाईँहरूलाई सुधार्ने मौका दिनुहुन्छ भन्ने पनि मलाई लागिरहेको छ। र जुन चाहिँ राम्रो भयो भने तपाईँहरूले सेयर पनि गर्नुहोला र राम्रो रेस्पोन्स कमेन्ट गर्नुहोला भन्दै म कार्यक्रम स्टार्ट गर्न लागिरहेको छु। खै त देखिन्छ छैन?
छ त।
देखिन्छ होइन?
देखिन्छ, गर्दै जानु।
होइन तेरीमा भुइँ सेलु नाति सुख देब नातिमा
हजुर हजुर।
आयौ नि। आज म टाईफिटिङ बाजे बुढो साह्रै खुसी छु। किन थाहा छ? सुख देब नातिसँग भेट भयो अनि यता हुक्का दादामा।
हजुर, हुक्का दादा, हुक्का दादा।
हजुर टाईफिटिङ मामा,
अनि के हो त्यो चस्मा चाहिँ त्यो गङ्गटोको त्यो निधार जस्तो छ त नि।
यस्तै हो हुक्का दादाको लाउने स्टाइल, मामा थाहा छैन।
तेरीमा भुयाइसेलु अतिथि पो बोलाएको त फर्काउँछ पो है। म त कच्चै हुन्छु भुयाइसेलु। अनि यता सुख देब नाति चाहिँ के गरेको यो खालि यो?
म त काम्दैछु पो यहाँ, जाडोले कामेको कि डरले कामेको, ल ल ल ल ल काम्दैछु हो।
बाँच्नुपर्छ, नाना थरी देख्नुपर्छ। होइन भुइँचालो नै नआइकन कसरी हल्लेको?
फिला ढुन्टुङु भन्छ कि फिला कामेको कि मेरो त। टाईफिटिङ मामाले भेटेपछि फिला काम्दैछ मेरो त ठर्रै।
म टाईफिटिङ मामा ह्यान्डसम भएर हो कि कतै?
गाउनु पर्छ नि हो, यहाँ हाम्रो कति फ्रेन्ड्सहरू हुनुहुँदो रहेछ। आहा, ल है गीत सुन्नुपर्छ।
अब यहाँ ऊ गीत पो सुनौँ कि भन्ने पनि यहाँ आएको छ होइन। अनि यहाँ हुक्का दादा चाहिँ कता तर्केर मात्रै बसेको भुयाइसेलु।
होइन, मैले चाहिँ यसो फ्रेममा अडिरहेको छैन, त्यसले गर्दाखेरि अलिकति बाहिरिएको मात्र हो, यहाँबाट टाढा जानेवाला छैन। तपाईँहरूको उ गर्नुहोस् न।
देरीमा भुयाइसेलु घोक्रै सुकेछ कि क्या यो नातिको त। हेर त थोप्रा पनि हेर, यो के हो यो तेरीमा भुयाइसेलु। आमामा अहिलेको जल्दो बल्दो ह्यान्डसम पो त यो त नाति, क्या ब्युटी ह्यान्डसम सेक्सी पनि छ। अब यता सुख देब नाति पनि यो भूकम्पले हल्लाएको जस्तो देख्दैछु अघिदेखि कि आयोडिन नै नपुगेको ह्यान्डसम जस्तो म त देख्दैछु।
डरले कामेको हो कि जाडोले कामे हो कि हिजो धेरै रक्सी खाएर काम्या त होइन होला।
हो क्या तिमीहरूले रक्सी खाएको हो साँच्चीकै? हुक्का र टुक्का के अरे के अरे नाम परिचय पाऊ हजुर।
म चाहिँ भुक्का, यता हुक्का।
ऊ यो चाहिँ को के हो? What is your name?
होइन, यो बाजेले के गर्नु खोजेको अघिदेखि?
अनि के हो त नि?
बाजे भनेर जतिखेर दिन टाउकोमा हात लगेको लगेको, अहिले म फेरि नामले टर्सिनु पर्यो, हात हालेको छ हात हालेको छ।
सुख देब नाति भुक्का यसले साँच्चीकै हात हाल्छ कि क्या हो?
हुक्का हो नि त, हुक्का।
तेरीमा।
भुक्का, म त भुक्का। यो जो भक्कु साँच्ची न मैले खाएको त पुरा थर्र कामिरहेको छ कि हातहरू हेर्नुहोस् त है, टिङ्लिङ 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 टिङ्लिङ।
अनि लु आज त धेरै झगडा मात्रै होला जस्तो छ। आज हामी रमाइलो गरौँ कि कसो?
गर त गर, रमाइलो गर्नु भनेर यहाँ के भन्छ लाइफमा आएको छ, त्यति पनि थाहा छैन।
ल ल ल रमाइलो गरौँ लु।
रमाइलो गर, यहाँ दर्शकहरूलाई मनोरञ्जन दिनु परेन।
यता दर्शकहरू आमामा कम्ती हेर्दै हुनुहुन्छ। ओ कस्तो दामी दामी ह्यान्डसम ब्युटीहरूले कमेन्ट गर्नु भएको छ। सबै हाम्रो यो लाइभ भिडियो हेर्नुहुने हानोक तामाङ धन्यवाद, ब्रिङ नाति पनि रहेछ, राजन केसी। अनि राजन केसीले पनि नमस्कार मनी सर भन्नुभएको छ। नमस्ते, खोइ नमस्ते ठोक्दै।
नमस्कार नमस्कार मामा श्री, मामा नै पर्नु पर्ला।
अहिले फेसबुकदेखि झट्टी हान्छ भने त बिजोग हुन्छ नि त नि।
हान्दैन हान्दैन,
अनि
ओहो, मैले भुलि गएँ नि त, अनि उहाँहरूलाई त नमस्ते गर्न भुलि गएछु।
माया गरे
ल नमस्कार हजुर, नमस्कार।
त्यही त, लु लु नमस्कार। अब सुख देब नाति भुक्काले पनि डह्रो हाँस्दै हे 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 नमस्कार ठोको। लु धन्यवाद सुख देब नाति। अनि यता हानुक तामाङले धेरै कमेन्ट गर्नु भएको रहेछ, अहिले पढिदिन्छु। मिलन तामाङज्यूलाई पनि नमस्कार, हेर्दै हुनुहुँदो रहेछ। अनि अर्को के भन्छ आशकुमार बिङ, अनि इङ्ग्लिसमा रहेछ नाम बिरिङ, ऊ बोका ऊ इङ्ग्लिसमा।
हो।
अनि अर्को नारायण भण्डारी भन्ने पनि रहेछ, नमस्कार दाजु। अनि नाति जगत लामा के भन्छ घरि
हिँड मामा। ए बाजे भनेको त्यस्तो मात्रै मामा भन्ने
है।
हाम्रो उहाँलाई चाहिँ सुखदेवलाई चाहिँ यही गीत जाओस् न भनेको, यहाँ मनोरञ्जन।
ए ल अब यहाँ एउटा डेन्जर भिआइपी गायक पनि मसँग छ, म टाईफिटिङ बाजेको साथमा।
के गीत भन्दाखेरि मकै चोङता पिटे लेक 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 छेरेलीसँग भन्ने गीत चाहिँ म गाउनु लगाउँदैछु। अनि म पनि अहिले टाईफिटिङ झकास गाइदिन्छु।
सुन्नुहुन्छ नि है, जाडोले कस्तो कामिरहेको छु म, कसरी गीत गाउँछु होला है। तर गाउँछु है म, फेरि गीत त म ठोकिदिइहाल्छु नि, या गरेर गीत त दिइहाल्छु नि। तपाईँहरू साँच्चीकै सुन्ने हो त? मेरो मकै चौता छेरेली स्याङ म दिँदैछु है फेरि।
लु दिउ दिउ बक्सिङ।
मकै चोङता छेरे लिसाङ मानभाङ हेटेट्ने
अफितान
अफिताङमाङ वा छन्छे
होप्तुङ ओ बेन्दासी चरा छे
छेप्तुङ ओ मकै चोङता छेरे लिसाङ।
देख्ने म ल होमा मान्तोङ वा नि छ नि नपाकेको मकै दिएछ कि, नपाकेको मकै खाएपछि त अब स्योरै हो नि त, छेरिहालिन्छ नि होइन र। है कस्तो साह्रो भयो नि त, आफ्नो त भुँडी पनि यत्रो भयो, घ्याम्पा जत्रो, घ्याम्पा जत्रो भएपछि त कम्ती गाह्रो भयो मलाई त। सेन्थेरेङ बाँस।
त्यो मकै चोङता छेरेलीस्याङ अनि त्यो अनि धेरै अनि तचो होला अनि धेरै खाइस होला अनि छेरे तली त नि छेर्छस् त नि।
अब धेरै त के खानु है, 9 घोगा खाइदिएको, 9 घोगा भनेपछि लगभग एक पाछे त थियो होला, अनि एक पाछी खाएपछि त के नछेर्नु होइन, अब भिटामिनै भिटामिन हुन्छ। गाह्रो भयो क्या एक पाछीले त।
ओ हुक्का दादा,
पचाउनुलाई त हुक्का दादासँग जस्तो चाहिन्छ। ढुङ्गा पचाउँछ हुक्का दादाले, फलाम पचाउँछ, थाहा छ कि छैन? अब एउटा मकै पचाउनु नसक्ने यस्तो पनि हुन्छ।
हुक्का दादाले त्यतिखेर हुक्का दादा भेटेको,
मान्छे हेर, यस्तो हुनुपर्छ, यस्तो
त्यतिखेर चाहिँ हुक्का दादासँग हाम्रो भेट भएन कि, त्यो भएर म चाहिँ भेट्याङ ट्याङ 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 परौँ।
है।
अब हुक्का दादासँग भेट भएको भए यस्तो हुँदैन भने। यी आज भेट भयो तपाईँहरूसँग, भलाकुसारी चलिरहेको छ, चलिरहेको छ हाम्रो गीतमा। फेरि हाम्रो तपाईँ हाम्रो मान्छेको होइन, फेरि गीत छ, गीतको चाहिँ ए केमा लाग्यो तपाईँको, केमा लागेछ यार?
अब
आमो नि आँखामै लागेछ हौ।
कतै फेरि पनि हुक्का र भुक्काको भेट भएर त्यो कुहेको त्यो तोङबा खाने होइन है, फेरि छेरे त होइन मरिन्छ पनि, छेरिँदैन मरिन्छ डाइरेक्ट।
त्यो चाहिँ हो, यो रियल कुरा हो। यो कुहेको तोङबा खायो भने त फेरि मलाई त छेर्नु त होइन, बम जस्तो भुँडी होला। अनि दिनमा 200 चोटि होइन, एक घन्टामा 200 चोटि ग्यास छोड्नु पर्ने होला कि गर्नुपर्ने होला।
दिनमा 200।
घरिघरि त लुक्दाखेरि प्वाइँ प्वाइँ पादिन्छ होला, तर छोड्दाखेरि त नै गर्छ होला यार।
कोनी
छेउमा कोही मान्छे हिँड्नु भएको छ भने त बाघ नै हुन्छ होला यार।
कोनी कोनी आयोडिन नपुगेको जस्तो यो ह्यान्डसम छ। अब हेर्दा पनि अब खोइ आयोडिन भिटामिन नपुगेको कि जमानामा अब ऊ के अरे डाइट नपुगेको, दुध नखाएको कि घिउ नखाएको ह्यान्डसम जस्तो छ। यो आँखा पल्टाउँदा त झन् म त यो त खोक चालेको जस्तै लाग्छ। अनि खाना चाहिँ मुलो किन लुकेको भनेर यहाँ कमेन्ट आएको छ, के हो हुक्का?
अब
हुक्का दादाले जहिले पनि अगाडि आउँदैन, पछाडिबाट कसले के गर्दैछ कसले के भन्दैछ भनेर चाहिँ वाच गर्छ। अनि त्यसपछि राम्रो नराम्रो पछि उसले डिसिजन गरिदिन्छ। त्यसैले होस गरेर दुईजना बोल्ने लाइफमा छौ, होस गरेर बुझ्यो।
ल ल ल फेरि यहाँ सुन न, कतै त्यहाँ बम त फेसबुकदेखि हानु भने त मरिन्छ है। अलि मिठो राम्रो मसिनो बोल्नु सिक्नु कि। अब म क्वेसन सोध्दैछु। ए भुक्का,
हजुर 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 भनिसियोस् बाजे, भनिसियोस्,
अलि राम्रो बोल्नु सक्दैनस् भुक्का?
डर लाग्दैछ बाजेको छेउमा बोल्नुलाई।
ए
त्यो अनि क्या एउटा त्यो दाँत चाहिँ किन नदेखाएको हाँस्दाखेरि?
त्यही कस्तो लाज लाग्दैछ दाँत देखाउनुलाई।
अनि यता भुक्कालाई पनि सोधे, अब त्यो चस्मै लाउनु पर्छ भन्ने के छ?
मैले चस्मा लगाएपछि पुरा क्लियर देख्छु, चस्मा लगाइन भने अन्धकार हुन्छ। हेर हेर कति राम्रो छ हेर। त्यसले गर्दा मामा ए बाजे म अलिक भुलिरहेको छु, खालि ल्याङले ल्याले कुरा नगर, घरिघरि गीत गाउने पनि गर्नु है। आफ्नो जे जे निकालेको छ त्यही यहाँ हेर्नु खोजिरहेको सुन्नु खोजिरहेको छ, बुझ्यो नि।
ल ल ल ल ल, अहिले फेरि न्युन खोज कि वान बक्सिङ टु हस्पिटल पुग्छस् नि हुक्का कि भुक्का? ए भुक्का यहाँ रहेछ, सरी है। ए यो त आयोडिन नपुगेको छ जस्तो छ, यसले त केही पनि गर्नु सक्दैन।
अब के गर्नु बाजे, अब आयोडिन खाने बेलामा जम्मै सारङ्गीको पछाडि घिउ चाहिँ लाएछन्। मलाई ग्वाम्ब ग्वाम्ब खुवाउने बेलामा सारङ्गीको पछाडि पो घिउ तर कैयौँ कैयौँ गर्दै सारङ्गी पर्दो रहेछ। अनि मलाई त्यसरी बनाएको होला कि।
अनि नाति
हजुर बाजे,
विदेश पनि गइस् अरे होइन?
गएको नि।
अनि त यो भुइँसेलु नाति भुक्का चाहिँ विदेश गइस् कि होइन?
विदेश गए पनि नगए पनि तपाईँलाई के थाहा विदेशको दुःख कति हुन्छ भनेर, किन सोचिरहेको बाजे? के
ला तिमीहरूलाई विदेश, तिमीहरूको विदेश, ला मलाई र पो एउटा चिनो ल्याइदिएको रहेछ बाजेलाई, विदेश गएको छु भन्दै फुर्ती हाँक्दै थियौ नि। तेरीमा भुइँसेलु विदेशमा 10 वर्ष बसेर के गर्यौ? यहाँ गाउँमा आएर सुँगुर पाल, कुखुरा पाल, होइन हो कि होइन भन्?
हो बाजे, हो बाजे, म त कामदैछु।
अनि
मेरो बाजेलाई ल्याइदिएको त नि।
म
यो गोलबन्दी ल्याइदिएको, यो झोला ल्याइदिएको म अहिले, यो पनि ल्याइदिएको म अहिले, टोपी पनि ल्याइदिएको
ए ल्याइदिए
मैले त होइन है।
फेरि लास्टमा चाहिँ अरे के।
यो भुक्काले गफलायो है ल्याइदियो भनेर, तर मैले साँच्चीकै ल्याइदिएको थिएँ, तपाईँलाई थाहै होला।
यो
त्यो बेला ल्याउँदा ल्याउँदै प्लेनको पाङ्रा हुन्छ नि, त्यो फुवाटा गएछ, त्यसले गर्दा त्यो उपहार चाहिँ ल्याउनु सकेन, थाहा छ कि छैन?
ला धेर नबोल,
म त बाख्रा भयो।
धेर नबोल, तैँले विदेश 10 वर्ष बसेर एउटा हुक्का मात्र ल्याएको छस्। अब हेर, यो त नि मेरो कान्छी बुढी तिमीहरूको बोजूले मलाई ल्याइदिएको, तिमीहरू गफ ठोक्छौ। यो बोजूको इज्जत चाहिँ कहाँ गयो?
त्यही भएर हाम्रो टाईफिटिङ मामालाई हेर कान्छी बज्यूले ल्याइदिनु भएको रहेछ। के गर्ने है, कति राम्रो रहेछ, सेन्ट पनि रहेछ। अब मैले ल्याइदिएको भने गयो भनिहालेँ, त्यही भएर अब त्यही भएर बाजेलाई के अब रक्सी धेरै खानुहुन्थ्यो होला, बियर भेटे पनि गुवामा जान्थ्यो होला, मासु सासु भेटे पनि गुवामा जान्थ्यो होला। अनि त्यही भएर यस्तो ल्याइदिनु भएछ, कति राम्रो गलबन्दी ल्याइदिनु भएछ बा। मैले भाटा खत्तम झन् ल्याउँदै ल्याउँदिनँ थिएँ यार।
कुरो बुझिस् बल्ल?
हजुर
अस्ति तै जस्तो गफाडी मैले त्यो काठमाडौँको सिंह दरबारमा भेटाएको थिएँ।
ज्यू
अनि कुरो सुन, त्यति बेला म त जमानाको नेता पो हुँ भन्दै पुरा गफ हाँक्थ्यो कि।
ज्यू ज्यू।
अनि मैले त तेरीमा भुइँसिलेलाई वान बक्सिङ टु हस्पिटल पुऱ्याइदिएको नाति।
कुन कुन सुई हालिदिनु भयो अनि हस्पिटल पुऱ्याएर?
होइन, जमानाको पावर अझै जमेको छ नि त नि।
त्यही भएर सानो सुई हान्नुभयो कि भुइँसीलाई हान्ने सुई हानिदिनु भयो?
होइन, यो ब्रुसली कट मैले ठ्याक्कै हानिदिएको त प्वाक्कै भयो नि नाति। अनि नि मैले त जमानामा नि राँगालाई दाहिने हातमा, गोरुलाई देब्रे हातमा उचालेर प्वाक्कै पछारिदिन्थे, त्यस्तो पावरवाला थिए नाति। के बुझ्छौ? ऊ एउटा फुर्ती लाउँदैछ नि अघिदेखि, अहिले
बाजे उपहार खोजेको यहाँ ल्याउने त्यो उपहार जिन्दगीमा नभुल्ने चिज। हेर्नु त यो के हो, यहाँ बोकेर आउँदैछु।
निधारमा अहिले
यहाँ मामा मामा बाजे बाजे भन्नुहुन्छ, यसले रेटेर पुरा दर्शकहरूलाई बजाउनु पर्यो। ट्याङ ट्याङ ट्याङ।
अब हेर, यो त हाम्रो नेपाली संस्कृति बाजा हो।
ए त्यसैले मैले उपहार ल्याएको बाजे।
तैँले हेर, ऊ तल मुनि चाहिँ अमेरिकन ऱ्याप, अनि माथि चाहिँ नेपाली संस्कृति। खोइ त मेरो कि मेरो जस्तो ढाका टोपी हुनु पर्यो, अनि यहाँ स्टिकको दौरा सुरुवाल झोला यस्तो हुनु पर्यो, अनि त्यो माथि चाहिँ त्यो अमेरिकन हो कि त्यो नाइजेरियन चस्मा त्यो, अनि तल चाहिँ नेपाली बन्ने। फेरिमा भुइँ सेलु दौरा सुरुवाल चिटिक्क यसरी गरेर बिनायोरी टिङ टिङ पोथीको मिटिङ भालेको टाई फिटिङ भन्दै गीत गाउनु पर्छ।
अलिक मजाले बजाएर दर्शकहरूलाई पढाइदिनु। म मान्छे बाहिरबाट जस्तो देखेँ भने मेरो मनमा नेपालीपन छ, नेपालीपन थाहा छ कि थाहा? बरु
मनमा मात्र नेपालीपन हुनुपर्छ कि के अरे? त्यो
छातीमा नेपाली हुनुपर्छ। ल आज चाहिँ टाईफिटिङ बाजेलाई जितेछु मैले त। छातीमा पो नेपाली त बोकेर हिँड्दो रहेछु म त।
अब यो नेपालीपन अरे झन्डा मात्रै भएर नेपालीपन हुन्छ? तेरीमा भुइँ सेलु नेपाल भनेर लेख्नु पर्ने, यो यी चाहिँ त्यहाँ यो ठोटे दाँत नभएको हाँसेको जस्तो नेपालको नक्सा मात्र राखेछ। यहाँ चाहिँ नेपालको झन्डा, यो चाहिँ तेरीमा भुइँ सेलु त्यो अफगानिस्तानमा बनेको भेष लाएर हुन्छ। तेरीमा भुइँ सेलु।
फ्रेन्ड्स, यस्तै दर्शक है।
आदरणीय दर्शक महानुभावहरू, उहाँ दुईजना दाजुभाइ पनि हुनुहुन्छ। के बोल्नु चाहनुहुन्छ, के आफ्नो मन्तव्य राख्नु चाहनुहुन्छ भाइ?
ठिक छ, छैन।
के छ नराख्नु होला।
ल म एकजना गायक भाइलाई म गीत गाउन लाउँदैछु क्या नाति।
हाम्रो उहाँ पनि जल्दो बल्दो हो। ए
जल्दो बल्दो एकदम खतरा गाउँछ भविष्यको।
गीत गाएर सुनाइदिनु पर्यो।
भाइ नाम के हो तपाईँको नाति?
मेरो नाम मावल राई।
मावल राई नाति।
ए सारङ्गी बजाइदिन्छु हो, लु
हजुर बाजे।
ल ल ल, अब नाति पनि गीत गाउनुहुन्छ नि?
आउनुहोस्।
हजुर बाजे।
लु लु एउटा गीत जाओस् न त नि नातिको।
जाओस् है जाओस्।
यहाँ हेर्दै हुनुहुन्छ हाम्रो नयाँ भाइ एकदमै मावल राई भन्ने पनि गीत गाउँदैछ नाति। उसलाई चान्स एउटा गीत गाउने, राम्रो गाउनुहुन्छ है। ल गाउनु पर्यो नाति।
सुन्तला पाकेर प्यालै भयो बोट, भन मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। यो जुनी तिम्रै हो जे भए नि होस्, इलेक्सन होस् मायाको तिम्रै मेरो भोट, तर मायामा लाउन पाइन खोट, तर मायामा लाउन पाइन खोट।
आमामा
धन्यवाद।
लु हजुर दर्शकवृन्द, सम्पूर्ण श्रोतावृन्द, साथीभाइहरू र मेरो प्यारो हाम्रो प्यारो फेसबुकको मित्रहरूले हेरिरहनु भएको छ, हजुरहरूलाई धन्यवाद। र यता नाति पनि केही भन्न चाहनुहुन्छ कि
छैन छैन बाजे, मेरो नाम चाहिँ मानबहादुर हो।
छैन?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते भन्न चाहन्छु।
ए नमस्ते। अरे है मानबहादुर हो अनि हुका हुका नाति,
यस बाजे,
अब के भन्ने त दर्शक साथी श्रोताहरूलाई?
म भन्छु एकछिन तपाईँलाई। सधैँ सधैँ तिमीले
अहम
के के भन्छौ अरे?
अहम अहम लुके लुके रक्सी तिमी खान्छौ अरे। अहम अहम जे भेटे नि तिमीले मजाले लुकेर रक्सी सक्सी पनि तिमीले ग्वाम्म खान्छौ रे।
मैले भन्छु तपाईँहरूलाई।
लुकेरै खानु पर्दो रहेछ नि रक्सी जाँड नि, त्यो भएर ढ्याङ्कु ढ्याङ्कुली ढ्याङ्कु ढ्याङ्कुली भन्दैछु है त। ल
अब यो हुक्काको साथी भुक्का पनि त्यस्तै छ। अब यो हेर त, त्यत्रो 10 धार्नीको फिलाङमा यो गरन्ज पेन लगाएको छ। अब यही संस्कृति बचाउनु भन्दै यो बहाना गरेर नेपाली संस्कृति गर्दैछ। अझै यहाँ दौरा सुरुवाल थपिदिनु पर्यो है, अनि मात्रै राम्रो हुन्छ।
बजाउनै परिगयो, अब परिगयो नि।
लास्टमा साह्रै
लु अब त हुक्का हुक्का सुख देब यो के भन्छ ऊ के अरे मकै चुङ त छेरेली छन् गीत गाएर अघि पनि रमाइलो भयो। अब हुक्काको चाहिँ डान्स केमा जान्छ त?
डान्स चाहिँ छैन हेर मामा, मेरो चाहिँ मेरो नाम हुक्का दादा हो। अन्याय र अत्याचारमा लड्ने एक मात्र हुक्का दादा हो। त्यसले गर्दा यदि कसैले हुक छोड्न मात्र कोसिस गर्यो भने हुक्का दादालाई उसले पाउँछ मुक्का भन्छ। मेरो त्यही हो,
खतरा छ है,
समाजसेवी हो।
अब हस्त
खतरा छ। ल, सारङ्गी त रेटे पनि मिठै धुन बज्छ, बजाउनै नजाने पनि कति मिठो लाग्छ।
लाग्छ।
त्यसै बसौँ हात फेरि जाडोले कक्रक्क हुन्छ। लौ साथी भाइ हो, सारङ्गी रेटे पनि मिठै धुन बज्छ भन्दै म सुख देब राई तपाईँहरूबाट आज बिदा माग्न चाहन्छु। फेरिको दिनमा भेट्नेछु।
होइन एकछिन। हस्त नमस्कार सम्पूर्ण फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ सम्पूर्ण आदरणीय दाई भाइहरू र देश विदेशमा रहनुभएका, हाम्रो नेपालमा रहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामी आज जुन चाहिँ हाम्रो टाइटल रहेको छ हुक्का भुक्का अनि त्यहाँदेखि टाईफिटिङ बाजे, आज हाम्रो रमाइलो गफगाफ भएको थियो जुन चाहिँ उहाँ मणि राई कुमार र उहाँ सुख देब राई हुनुहुन्छ। उहाँहरूसँगको हाम्रो एउटा जम्का भेट र एउटा कहिले कहिले त रमाइलो गरौँ भन्ने हिसाबले दर्शकवृन्दहरूलाई एउटा फ्रेस पार्ने एउटा जुन चाहिँ हामीले कार्यक्रम अपनाएर तपाईँहरूलाई काल्पनिक कार्यक्रमहरू जुन इन्टरटेनमेन्ट गरेको छौँ, तपाईँहरूले हामीले जति गल्ती गरेका छौँ तिनीहरूलाई चाहिँ तपाईँहरूले औँलाइदिनु होला र सुधार्ने मौका दिनुहोला। र हाम्रो जुन चाहिँ फेसबुक पेज फेसबुक लाइभमा रहनुभएका सम्पूर्ण आदरणीय साथीहरू को को हुनुहुन्छ भन्ने कुरामा चाहिँ यति बेला तपाईँहरूले वाचिङ लाइभ हेर्दै हुनुहुन्छ ध्रुव नेउपाने, बान्तावा कला राई, त्यसरी ब्रिङ, त्यसै गरी रमेश मगर, त्यसै गरी बान्तावा कला राम राई ब्रिङ, त्यस्तै गरी सञ्जय ताम्राकार, त्यस्तै गरी इन्द्र सुनुवार ब्रिङ, यस्तै गरी विभिन्न हाम्रा प्यारो प्यारो सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आज हाम्रो फेरि पनि अब अर्को एपिसोडमा हामी यसरी नै तपाईँहरूसँग रमाइलो गर्न गीत सङ्गीत डान्स लिएर तपाईँहरू माझमा हामी आउनेछौँ भन्दै म टाईफिटिङ बाजे हिरन राई हाङखिम बिदा हुन चाहन्छु।
अहिले छोड।
र उहाँ जुन चाहिँ आज लाइभ कार्यक्रममा ल्याउनु हुने मणि राई दाईलाई पनि हृदयदेखि धन्यवाद। र हामी सुख देब र म टाईफिटिङ बाजे हिरन राई चाहिँ आज बिदा हुन चाहन्छौँ र बाँकी कुरा मणि राई कुमार हुक्का दादाबाट जान्छ।
हस्त देश विदेशबाट स्वदेशमा जति पनि थोरै धेरैजनाले हेरिराख्नु भएको छ, हेरिदिनु भयो, हाम्रो समय हामीलाई समय दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र हाम्रो सुख देबजी कता मकै खाएको छेरपाती लाग्यो भनेर कहाँ दौडिनु भयो कि क्या हो। अन्तिममा अब हामी जे जति हामीसँग थोरै धेरै कला भए पनि अन्यथा नसोचिदिनु होला, हामीले कोसिस गरिरहेका छौँ, अझै कोसिस गर्नेछौँ। र एउटा कलाकार क्षेत्रमा लागेका मान्छे जति भनेको एउटा आइडल हो, एउटा मूर्ति हो भन्ने कुरा चाहिँ दिमागमा लगाउनै पर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सुख देब राईज्यू अनि राई बान्टावा, राई कमेडी र जल्दो बल्दो अहिले विभिन्न चलचित्रहरूमा पनि गाना गाइसक्नु भएको छ। उहाँकै म्युजिकबाट एक दुई शब्द फेरि अन्त्यमा केही भनिदिनुहुन्छ कि भन्ने पूर्ण आशा गर्दछु। आउनुहोस् सुख देबजी, आफ्नो नेचुरल भोइसबाट भनिदिनु होला।
ल है, फेरि पनि म सुख देब राई, तपाईँहरूको आफ्नै सुख देब राई फेरि पनि आएको छु म यहाँ। भर्खरै मात्रै यहाँ कमेडी गरेर गएको थिएँ होइन, फेरि पनि अब नेचुरल मेरो स्वरलाई चाहिँ लिएर उपस्थित भएको छु फेरि पनि। जस्तो उहाँ हुक्का दादा, उहाँको अहिले फेसबुक लाइभमा छु। उहाँको जति पनि फ्यानहरू छ त्यो फ्यान मेरै फ्यान, मेरो फ्यान उहाँको फ्यान, म तपाईँको साथी, तपाईँको साथी म सुख देब राई। साङ्गीतिक यात्रामा यस्तै कहिलेकाहीँ अब भलाकुसारी गर्ने अवसर मिल्दो रहेछ। आज उहाँ हाम्रो सरकोमा हामी भलाकुसारी गरिरहेका छौँ। अबका दिनहरूमा पनि तपाईँहरूलाई मिठा मिठा गीतहरू मैले पनि बनाउँछु, बजारमा तपाईँहरूलाई सुनाउँछु, तपाईँहरूलाई जहिले पनि नयाँ नयाँ खालको गीत सुनाउँछु भन्ने आश बोक्ने म सुख देब राई आज हुक्का दादा उहाँसँग यस्तो राम्रो भलाकुसारी भइरहेछ। तपाईँहरूसँग पनि राम्रो भलाकुसारी भयो, निकै राम्रो कमेन्टहरू गर्नुभएको छ। र यस्तो गीतहरू सुन्नको लागि अब सायद फेसबुकमा नयाँ गीत सुन्नको लागि सायद सुख देब राईको फेसबुकमा मात्र तपाईँले राई बान्ता भाषाको गीतहरू पाउनुहुनेछ। सिधै गिटारमा रेकर्डिङ गरेर एकैचोटि नयाँ गीत हाल्ने सायद मै एक सुख देब राई होला भने एक नयाँ हास्य कुराहरू लिएर चाहिँ सबैभन्दा पहिला चाहिँ अब फेसबुक यसरी लाइभमा यसरी उपस्थित हुने हाम्रो हिरन सर अनि हाम्रो हुक्का मणि सर उहाँहरू हुनुहुन्छ।
आउने एल्बमहरू केही भनिदिनुहोस्।
पहिल्यै देख्नुहुन्छ तपाईँहरूले युट्युब च्यानलमा भन्दा पहिला उहाँहरूको नयाँ नयाँ कलाहरू देख्न सक्नुहुन्छ भने म पनि फेरि राई बान्ता भाषाको लागि फेरि झिन्झिरिङ झिन्झिरिङ आइहाल्छु फेरि है। ल अब यस्तै हो, अब मन चाहिँ एउटा छ है, त्यही भन्न चाहन्छु।
त्योसँगै विभिन्न नेपाली गानाहरू पनि गर्नुहुन्छ। नेपाली हो, नेपालीपन नै रहनेछ भन्ने बाचाका साथ
त्यो भएको कारणले गर्दाखेरि फेरि पनि भेट्ने तपाईँहरूलाई बाचा गर्छु। यसै लाइफमा, उहाँको लाइफमा फेरि आउँछु म, त्यतिखेर गिटार हुन्छ, धेरैवटा गीत गाउँछु म, तपाईँहरूलाई हेरेको हेरेकै बनाउँछु म। ओके, ल अहिलेलाई चाहिँ टाटा बाई बाई।
बाई।